दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 24 गते आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा निकै ठुलो राजनीतिक उथलपुथल, जेनजी आन्दोलन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, प्रधानमन्त्री सुशीला कार्की, केपी शर्मा ओली बारे निकै ठुला खबरहरू छन्। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्ने बारे निकै ठुलो खबर छ। ओली र रमेश लेखक विरुद्धको जाहेरी आयोगले फेरि प्रहरीमै फिर्ता पठायो। आखिर किन घुम्दैछ त यी दुईको जाहेरी, यसबारे महत्त्वपूर्ण जानकारी। उता जेनजीका मृतकका परिवारहरूको रुवाबासी चलेको छ, यसबारे पनि महत्त्वपूर्ण खबर छ। ओली र प्रचण्डको सुरक्षामा भारी कटौती, मापदण्डभन्दा बढी खटिएका 61 सुरक्षाकर्मी फिर्ता। प्रहरी आयोग जाहेरीको फाइल घुम्दै ओली लेखकमाथि दबाव बढ्दै, तर केपी शर्मा ओलीले भने हुहुङ्कार थप्दैछन्। ओली जेनजी विद्रोहको एक महिनापछि ओलीको टिप्पणी, कार्की सरकार असंवैधानिक, सङ्कटको समयमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। विश्वकपको छनौटमा सुपर सिक्स प्रवेश गरिसकेको नेपाल समूहको अन्तिम खेलमा जापानसँग भिड्दै जेनजी आन्दोलनका घाइतेको चाहना, भ्रष्टाचार मुक्त देश, विगतका सरकारले जेनजीको आवाज सुन्न सकेनन्, कमजोरी स्वीकार गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आह्वान, देशलाई द्वन्द्व होइन रूपान्तरण र शक्तिको शान्तिको बाटोमा डोहोऱ्याउँ। दशैं सकिए लगत्तै दैनिक काठमाडौँ उपत्यका भित्रिने नागरिकहरूको संख्या उच्च। भूमि आयोग खारेज, इलामलाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरासँग अख्तियारले लियो बयान। डाक्टर निकोलस भुसालले मागे प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। निकोलस भुसाल सहितका 44 जना रिहा। निकोलस भुसाललाई किन भनियो त गाँजा सेवन गरिएको र सुधार केन्द्र पठाइँदैछ, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछाने झुटको मुद्दा खेपेर पुरानोदेखि नयाँहरूसँग लडिरहेका बेलामा भित्र बाहिरबाट झेली नगरौँ भन्दै उनका समर्थकहरूको आग्रह। बालेन्द्र हर्क साम्पाङ एकै ठाउँमा उभिन निश्चल बस्नेतको अनुरोध। प्रदर्शनका क्रममा अदालत बचाउन भूमिका खेल्ने प्रहरी सहायक हवलदार भइन् सम्मानित। जेनजी आन्दोलनको घटनाबारे छानबिन गरी कारवाही गर्न काङ्ग्रेसले गर्यो माग। देउबा नेतृत्वको पार्टी समितिलाई अब थप अगाडि बढाउनु हुँदैन भन्दै गगन कुमार थापाको माग। बालेन प्रधानमन्त्रीसँग सुशीला कार्कीसँग भेटेर पहिलो पटक नै उठाएका थिए ओली र लेखकलाई पक्राउ पर्ने विषय। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको निर्वाचन क्षेत्र बहिष्कार अभियान सामाजिक सञ्जालमा सीमित, बालेन्द्र शाहको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको खुलासा। रविको ठाउँमा कुलमान घिसिङ राख्ने तयारी। केपी शर्मा ओलीले जेनजीहरूलाई भन्नु नभन्नु भनेपछि जेनजीहरू निकै आक्रोशित लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीमै फिर्ता पठाएपछि अब केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्ने बाटो खुलेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री समेत रहेका रमेश लेखक विरुद्धको जाहेरी प्रहरी कार्यालयमै फर्किएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरीमै फिर्ता गरिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै अब कति बेला पक्राउ गर्ने हो भन्ने निकै ठुलो शङ्काको विषय बनेको छ। प्रहरी आयोग प्रहरी जाहेरी फाइल घुमिराखेको छ, तर उता दर्शक महानुभावहरू पीडित परिवार भने रुवावासी गरिराखेको अवस्थामा देखिएका छन्। जेनजी आन्दोलनपछि दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलनमा दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी जाँचबुझ आयोगले प्रहरीमा फिर्ता पठाएपछि अब अन्यल थपिएको छ। मृतक तथा घाइतेका परिवार र जेनजी अभियन्ताको दबावका बीच सरकार कारबाही प्रक्रिया अगाडि बढाउने तयारीमा देखिए तापनि कानुनी र राजनीतिक चुनौती कायमै रहेको छ। जेनजी आन्दोलनकारीमाथि दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश समेत लेखक लगायत विरुद्ध परेको जाहेरी जाँचबुझ आयोगले प्रहरीमै फर्काइएपछि सुरक्षा प्रमुखले संयमित भएर अगाडि बढ्न सरकारलाई परामर्श दिइरहेको अवस्थामा जाहेरीको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय पेचिलो बनेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र प्रचण्डको सुरक्षामा भारी कटौती गरिएको छ। मापदण्डभन्दा बढी खटिएका 61 सुरक्षाकर्मी फिर्ता बोलाइएको हो। सरकारले दुई पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीको संख्यामा भारी कटौती गरेको छ। गृह मन्त्रालयले मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाबाट 61 जना सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्री स्तरीय निर्णय गर्दै केपी शर्मा ओलीको सुरक्षामा खटिएका 27 जना र प्रचण्डको सुरक्षामा खटिएका 34 जना सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी विद्रोहको एक महिनापछि केपी शर्मा ओलीले कार्की सरकार असंवैधानिक भएको टिप्पणी गरेका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वमा गठित सरकार र प्रतिनिधि सभा विघटनको वैधतामा प्रश्न उठाएका छन्। उनले कार्की सरकार संविधान अनुसार नभई बल मिचाईपूर्वक बनेको टिप्पणी गरेका छन्। जेनजी विद्रोहका कारण सत्ताबाट हटेको एक महिनापछि बिहिबार भक्तपुरको गुड्डुमा पार्टीको कार्यक्रममा बोल्दै ओलीले असंवैधानिक तवरले संसद विघटन गर्ने अधिकार कसले कसरी प्राप्त गर्यो भनी प्रश्न पनि उठाएका छन्। केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनको बाटोमा जानुपर्ने उल्लेख गर्दै त्यसका निमित्त काङ्ग्रेस सहितका दलहरू मिल्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनको विकल्प छैन, मैले विश्वास लिएको छु, काङ्ग्रेस र अरू पार्टी पनि यही बाटोमा अगाडि बढ्नेछन्। उनले भने ओलीले आफै प्रधानमन्त्री भएका बेला 5 पुस 2077 8 जेठ 2078मा प्रतिनिधि सभा विघटन गरेका थिए र दुवै पटक सर्वोच्च अदालतले बदर गरिदिएको थियो। ओलीले विगतमा आफूले चालेका कदमको प्रतिरक्षा गर्दै जेनजी विद्रोह कसैको उक्साहटमा भएको र सडकमा तमासा मात्रै भएको टिप्पणी गरेका हुन्। सरकार गठन र यसका प्रक्रियामा संलग्नहरूलाई भुइँफुट्टा तत्त्वहरूको संज्ञा दिँदै केपी शर्मा ओलीले कार्की सरकार गठन कुनै षड्यन्त्रको जगमा भएको उल्लेख गरेका ओलीले यसको तथ्यगत आधार भने प्रस्तुत गर्न सकेनन्। यो सरकार जसरी बन्यो मैले संक्षिप्त मात्रै भनेको छु, हारहु भनेको बाट बनेको सरकार हो, यसको मैले व्याख्या गरेको छैन, समयमा गरौँला समयमा देखाउँला भन्दै उनले जेनजीलाई पनि चेतावनी दिएका छन्। ओलीले जेनजी आन्दोलनपछि भएको दलबलबारे केही अपुष्ट तथ्य अगाडि सारे। उनले पछिल्लो बदलालाई देश र सार्वभौम सत्तामाथिको हमलाका रूपमा अर्थ्याउन खोजेका हुन्। उनले भने यो देश बलियो होला भनेर चिन्ता छ कसैलाई, त्यसकारण हमला भइराखेको छ। ओलीले सरकार एकताको पक्षमा नभएको र भाँडभैलोको पक्षमा रहेको टिप्पणी समेत गरेका छन्। नयाँ सरकारले आफूसहितका नेताको विदेश भ्रमण रोक्का र बिना अनुमति काठमाडौँ उपत्यका बाहिर निषेध गरेका कारण चिडिएका केपी शर्मा ओलीले त्यस्ता कदमलाई तमसाको संज्ञा समेत दिएका छन्। एमाले अध्यक्ष ओलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत कटाक्ष गरेका छन्। अर्याल सहितका कानुन व्यवसायीले सर्वोच्च अदालतमा दायर गरेको रिटकै कारण 24 माघ 2080मा सर्वोच्च अदालतले ओलीले सरकारका पालामा भूमि सम्बन्धी ऐन संशोधन गरेर हदबन्दीभन्दा बढी राखेको गिरिबन्धु टी स्टेट लगायतको जग्गा साटफेर गर्न दिने गरी भएको निर्णय खारेज गरिदिएको थियो। ओली सरकारले गरेको प्रतिनिधि सभा विघटनको निर्णय र केपी शर्मा ओली नै अध्यक्ष रहेको संवैधानिक परिषदबाट गरिएको सिफारिसका आधारमा विभिन्न संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त विरुद्ध समेत दर्शक महानुभावहरू अर्यालले रिट दायर गरेका थिए। तर ओलीले बिहिबार भने तपाईँहरू कतिले नाम सुन्नु भएको थियो, अहिलेको गृहमन्त्री मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि बल्ल थाहा पाएँ, गृहमन्त्रीका सम्बन्धमा केही भन्नु छैन, गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन, नचम्किन र सम्हालिन चेतावनी दिन चाहन्छु, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने सङ्कटको समयमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नभएको प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले बिहिबार एक भिडियो सन्देश जारी गर्दै भनेकी छन्, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रममा ल्याएका छौँ। उनीहरूको कल्याणका लागि थप यन्त्र बनाउने क्रममा छौँ। नेपालका जेनजी युवाहरूले सुरु गरेको राजनैतिक आन्दोलन आज एक महिना पुगेको अवसरमा सार्वजनिक गरिएको भिडियो सन्देशमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्न जरुरी रहेको समेत बताएका छन्। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देखिने तीव्र चाहना छ। देशमा न्याय विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र व्यतिथि उन्मूलन भएको हेर्न चाहना छ। प्रधानमन्त्रीले देशमा भनेकी छन्, युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्ने बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। विश्वकप छनौटमा सुपर सिक्स प्रवेश गरिसकेको नेपाल समूहको अन्तिम खेलमा आज जापानसँग भिड्दैछ। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा आज नेपालले जापानसँग प्रतिस्पर्धा गर्दैछ। एक खेल अगाडि नै दुवै देश सुपर सिक्समा प्रवेश गरिसकेकाले यो खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। बिहिबार भएको समूह बी को खेलमा जापानले कुवेतलाई पराजित गरेपछि दुवै टोलीले सुपर सिक्समा स्थान सुरक्षित गरेका हुन्। नेपालसँग पहिले नै हार बेहोरिसकेको कुवेत जापानसँग पराजित भएसँगै समूह चरणबाट बाहिरिएको हो। समूह चरणको अन्तिम खेलको विजेताले सुपर सिक्समा अतिरिक्त अङ्क लिएर जानेछ। त्यसैले दुवै देशमाथि आजको खेल जित्नै पर्ने दबाव रहेको छ। बिहिबार जापानले कुवेत विरुद्ध 178 रनको लक्ष्य सजिलै पुरा गर्दै 19 ओभर 3 बलमै जित दर्ता गरेको हो। यो स्कोर हेर्दा नेपालले जापानलाई कमजोर सम्झिनु हुँदैन। पहिलो खेलमा नेपालले कुवेत विरुद्ध 7 विकेटको क्षतिमा 141 रन बनाएको थियो। 142 रनको लक्ष्य पछ्याएको कुवेत 18 ओभर 1 बलमा अल आउट हुँदा 83 रन मात्र बनाएको थियो। पहिलो खेलमा 58 रनको शानदार जित निकालेको नेपाल उच्च मनोबलका साथ मैदानमा हुनेछ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। दशैं सकिए लगत्तै दैनिक काठमाडौँ उपत्यका भित्रिने नागरिकहरूको संख्या उच्च भएको छ। दशैं सकिएसँगै पछिल्ला दिनमा काठमाडौँ उपत्यका भित्रिने सवारी साधन र यात्रुहरूको संख्या दैनिक रूपमा बढ्दै गएको छ। दशैं मनाउन आफ्ना गाउँ घर गएका नागरिक अहिले पुनः काठमाडौँ उपत्यका फर्किन थालेका छन्। यहाँका प्रमुख नाका र सडकमा यात्रु तथा सवारी साधनको संख्या बढ्दै गएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। यसैबीच दशैंको भोलि अर्थात् असोज 17 गतेदेखि बुधबार साँझसम्म काठमाडौँ उपत्यकामा 1,55,697 जना भित्रिएका उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनले भने दशैं सकिएको र बाढी पहिरो तथा वर्षा अवरोधले अवरुद्ध राजमार्ग पनि सञ्चालन भएका छन्। राजमार्गहरूमा सवारी साधनको संख्या पनि बाक्लिँदै गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरासँग अख्तियारले बयान लिएको छ। विद्युतीय चुरोट भेपमा मार्फत सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएको छ। महरा संलग्न रहेको उक्त सुन तस्करीको फाइल अनुसन्धान अगाडि बढाउँदै उनीसँग बयान लिएको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्रोतका अनुसार महरालाई बिहिबार बोलाएर बयान समेत लिएको छ। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्र्याउन संलग्न चिनिया नागरिक लु ई होनसोङ र दा ओजिन वानसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डमा देखाइएको बताइएको छ। यसअघि नै अनुसन्धानको दायरामा तानिएका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध सत्ता र शक्तिको आडमा अनुसन्धान फाइल अगाडि नबढेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता डाक्टर निकोलस भुसालले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। अभियन्ता डाक्टर निकोलस भुसालले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा माग गरेका छन्। उनले जेनजी विद्रोहको रगतमा बनेको सरकारसँग सामान्य माग राख्दा पनि समातिने भन्दै अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली बाहेक केही भन्न नसक्ने बताएका छन्। अझै उनले अझै पनि इमान भई सरकारलाई राजीनामा दिन भन्दै आफूले सरकार बनाउने बताएका छन्। भुसालले जेनजीका माग पूरा गर्न नसक्ने, प्रदेश खारेज गर्न नसक्ने भनेर यो सरकारले भनेको दिनबाटै सरकार मरिसकेको बताएका छन्। भुसाललाई प्रहरीले बिहिबार दिउँसो पक्राउ गरेर राति छाडेको छ। प्रहरीले भुसालको स्वास्थ्य चेक जाँच हुँदा लागु औषध गाँजा सेवन गरेको पुष्टि भएको समेत बताएको छ। यद्यपि उनी छुटेर घर गएका छन्। निकोलस भुसाल सहित 44 जना रिहाई भएको खबर बाहिरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने झुटको मुद्दा खेपेर पुरानोदेखि नयाँहरूसँग लडिरहेका बेलामा भित्र र बाहिरबाट झेली नगरौँ भन्दै उनका समर्थकहरूले बताइराखेका छन्। दर्शक महानुभावहरू, यसै पनि काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने कुलमान घिसिङ मिल्ने भनेर हल्ला चलिरहेकै अवस्थामा फेरि उनका समर्थकहरूले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचिवालय सदस्य दीपक बोहराले कुनै व्यक्ति तथा दलसँग पद वा भूमिका बारे संवाद नभएको बताएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। निकै अघिदेखि नै सिके राउतदेखि गोपी हमाल लगायत विभिन्न नयाँ राजनीतिक शक्ति समूह व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन्द्र कुलमारहरूसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ। जेनजी आन्दोलनपछि कार्यदल नै बनाई नयाँहरूसँग छलफल अगाडि बढाइराखिएको छ, तर कुनै व्यक्ति या दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कथा कहानी जोड्नु पर्ने उनले लेखेका छन्। यसैबीच उनले पार्टीका पदाधिकारी, प्रवक्ता, सहप्रवक्ता कसैलाई पनि नसोधेर मिडिया ट्रायल गरिदिने भन्दै प्रश्न समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने हाल ललितपुर स्थित नक्खु कारागारमा रहेका छन्। त्यसैले रवि लामिछानेले यति बेला झुटो मुद्दा खेपिरहेका छन्, नयाँ र पुरानासँग लडिरहेका छन्। त्यसैले तपाईँहरूले यो सब नगरिदिनु होला उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीको निर्वाचन क्षेत्र बहिष्कार अभियान सामाजिक सञ्जालमा सीमित देखिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध गिरिया जिल्ला झापाका मतदाताहरूले बहिष्कार अभियान थालेका छन्। आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा केपी शर्मा ओली उम्मेद्वार समेत बन्न लायक नभएको भन्दै युवाहरूले सामाजिक सञ्जालमा ह्यासट्याग Politics is over, reject Oli अभियान चलाएका हुन्। हामी झापा 5 का मतदाता हामीले मत दिएर खड्गप्रसाद ओलीले हाम्रो ठाउँको प्रतिनिधित्व गर्न पुग्दा देशले भोग्नु परेको दुर्भाग्य अवस्थाको निमित्त माफी माग्न चाहन्छौँ, युवाहरूले भनेका छन्। 2082 फागुन 21 गते हुन गइरहेको निर्वाचनमा खड्गप्रसाद ओली हाम्रो प्रतिनिधित्व के उम्मेद्वार हुन समेत अयोग्य रहेको खबरदारीपूर्ण सो घोषणा गर्दछौँ। ओलीलाई बहिष्कार गर्ने मतदाताको अभियानमा अन्य निर्वाचन क्षेत्रका युवा सहित नेता, लेखक, कवि, कलाकारको समेत एकबद्धता जनाएको देखिन्छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी नेत्री मनुषी यामी भट्टराईले मतदाताको अभियानप्रति समर्थन जनाउँदै ओली विरुद्धको थिम पोस्टर सेयर गरेकी छन्। लेखक रेहेज खतिवडा र कवि नवीन पर्चिनले पनि नेभर अगेन भन्दै बहिष्कारको पोस्टर सेयर गरिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता गगन कुमार थापाले अब शेरबहादुर देउवालाई पार्टीमा कुनै पनि हालतमा अगाडि बढाउन नहुने अडान लिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवा नेतृत्वको समितिको पदावधि बढाउन नहुने विचार राखेका हुन्। पार्टी पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले वर्तमान समितिको अवधि थप नगर्ने पक्षमा धारणा राखेका हुन्। देउबा नेतृत्वको कार्य समितिको 4 वर्षीय कार्यकाल यही मङ्सिरमा सकिँदैछ। महामन्त्री थापाले भने मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिन्छ, नियमित नहुने हो भने विशेष महाधिवेशन गरौँ। केन्द्रीय समितिको अवधि नथप्ने निर्णयले सभापति देउबाको मात्रै बहिर्गमन नभएर सबैको हुने बताए। उनले थप भने सभापतिको मात्रै बहिर्गमन होइन, केन्द्रीय समितिको अवधि नबढाएपछि हामी सबैको पद जाने बताएका छन्। काङ्ग्रेस विधान अनुसार 1 वर्ष अवधि थप्न सकिने व्यवस्था छ। वर्तमान समितिको अवधि थप्ने अधिकार केन्द्रीय समितिलाई रहेको छ। 1 वर्ष थप्नै नहुने भन्ने होइन, तर देउबाको लिडरसिपमा अगाडि बढ्न नहुने उनले बताएका छन्। यतापट्टि दर्शक महानुभावहरू, जेनजी आन्दोलनको घटनाबारे छानबिन गरी कारवाही गर्न काङ्ग्रेसले माग गरेको छ। प्रदर्शनका क्रममा अदालत बचाउन भूमिका खेल्ने प्रहरी सहायक हवलदार सम्मानित भएकी छिन्। दर्शक महानुभावहरू, त्यति बेला एउटा भिडियो भाइरल बनेको थियो। बालेन्द्र हर्क साम्पाङ एकै ठाउँमा उभिन निश्चल बस्नेतले आग्रह गरेका छन्। यता डाक्टर निकोलस विशाल विरुद्ध दर्शक महानुभावहरू निकै मिडिया ट्रायल भएको छ। भूमि आयोग खारेज भएको छ। इलामलाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा पनि गरिएको छ। दर्शक महानुभावहरू, यी समाचारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
बिहिबार गुड्डुमै आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले जेनजी आन्दोलन र वर्तमान सरकारको कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप लगाएका छन्। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँको उद्देश्य होइन भन्दै केपी शर्मा ओलीले आरोप लगाएका छन्। राति राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने छलफल हुन्छ। यो सरकार कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, विदेशीको हो भन्दै उनले गम्भीर आरोप पनि लगाएका छन्। पासपोर्ट रोक्का र काठमाडौँ छाड्न नपाइने भनेर तमासा देखाइएको भन्दै सरकारप्रति उनले आपत्ति जनाएका छन्। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन र नचम्किन सम्हालिन सल्लाह दिन चाहन्छु भन्दै उनले घुमाउरो पारामा गृहमन्त्रीलाई कडा चेतावनी पनि दिएका छन्। देशका लागि लडेर यो ठाउँसम्म आइपुगेको हो, जुनसुकै बलिदान दिन तयार छौँ, जिस्काउनु पर्दैन भन्दै उनले आफै अभिव्यक्ति दिएका छन्। यो सरकार कसैको प्रतिनिधि होइन, कम्तीमा नेपाली जनताको पनि नभएको उनले बताएका छन्। हामी पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखेका छौँ, जेल नेल भोगेका छौँ। यस्ता कुरा हाम्रा लागि नयाँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेपालमा अस्थिरता कायम गर्दछु भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधुम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेको केपी शर्मा ओलीले बताएका छन्। पेट्रोल जेनजीले फ्याँकेको हो, उनले प्रश्न गर्दै प्रश्न गरेका छन्। आगो जेनजीले लगाएको हो, तिनीहरूलाई कहिलेको सरकारले कारबाही नगर्ला, अहिलेको सरकारले कारबाही नगर्ला, हामीले गर्छौँ, नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताए। गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध क्षमा हुने छैन, एकछिनलाई जेसुकै गरोस्, केपी शर्मा ओलीले म आएपछि यिनीहरूलाई ठ्यान लगाउँछु बताएका छन्। जेनजी लगायत सम्पूर्ण युवाहरूको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने हो, कायम गरेर छाडिन्छ भन्दै केपी शर्मा ओलीले भड्काउ अभिव्यक्ति दिएका छन्। सम्पत्ति छानबिन एकपल्ट होइन 10 पटक गर, मन्त्रीज्यूहरू तपाईँको सम्पत्ति छानबिन गराउने आँट गर्नुहुन्छ, उनले प्रश्न गरे। पहिले केपी शर्मा ओलीलाई थुन्नु पर्दछ, समाउनु पर्दछ भन्नेहरूको आयोग बनेको छ। आयोग नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन, विरोधीबाट निष्पक्ष हुन्छ भन्दै प्रश्न उनले गरेका छन्। विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाले, त्यसको असर नेपालमा के पर्दछ? होटलमा पर्यटक लुटिएका छन्, पर्यटनमा के होला? केपी शर्मा ओलीले बताए। यो सरकारले राज्य आतंक सिर्जना गरेको छ। चुनावको नाटक गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय विजय घोषणा गर्ने सपना देखेको होला, त्यस्ता दिव सपना हुन दिन्न उनले भनेका छन्, जसले टाउकामा चिसो पानी खनाइन्छ। उनले भनेका छन् चुनाव गर्नुपर्नेछ, तर उहाँहरू राजनीतिक दलसँग संवाद गर्नुहुन्न। राजनीतिक दलहरूसँग पैठेजोरी खेलेर दललाई बाइपास गरेर दललाई दमन गर्छु भनेर चुनाव हुन्छ, केपी शर्मा ओलीले आक्रोश मुद्रामा भनेका छन्। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाला भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिनुभएको छ। आफूको बचाउ गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओलीले भने अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरेको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। मैले विश्वास लिएको छु, नेपाली काङ्ग्रेस पनि यही विश्वासलाई लिएर अगाडि बढ्नेछ, अरू पार्टी पनि यही बाटोमा अगाडि बढ्नेछन्। असंवैधानिक र अलोकतान्त्रिक गतिविधिलाई मान्यता दिएर त्यसलाई स्वीकार गरेर अगाडि बढ्न खोज्यो भने देश बर्बादमा पुग्छ भन्दै उनले देशलाई फेरि चेतावनी दिएका छन्।